नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। मुस्ताङलाई हामी हिमाल पारीको जिल्लाका रूपमा चिन्छौं। हिमाली जिल्ला मुस्ताङ विकट मध्येको एक जिल्ला हो। विकट नै भए पनि प्राकृतिक सुन्दरताको दृष्टिले मुस्ताङ विश्वमै अनुपम पनि छ। यति मात्रै नभएर मुस्ताङमा विश्वभरका हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मुक्ति क्षेत्र पनि पर्छ। मुक्ति क्षेत्रमा मुक्तिनाथको मन्दिर छ। हिन्दूहरूले आफ्नो जीवनमा एकपटक पुग्नै पर्ने क्षेत्र मध्ये मुक्तिनाथको मन्दिर पनि हो। आश्चर्य त के छ भने यो मन्दिरमा बौद्ध धर्मावलम्बीहरूको पनि आस्था छ। मुक्ति क्षेत्रसम्म सड़क मार्ग र हवाई सेवाको सुलभताले पर्यटन विकास भएको छ। प्रस्तुत छ मुस्ताङमा पर्यटनको विकास सम्बन्धी यो गुड न्यूज।
हिमाली जिल्ला मुस्ताङ स्थित पवित्र तीर्थस्थल मुक्तिनाथ हिन्दूहरूको प्रमुख धार्मिक गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। मुक्तिनाथ मात्रै एक यस्तो पवित्र स्थल हो जहाँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान आस्था राख्छन्। धार्मिक दृष्टिले मात्रै नभएर प्राकृतिक सौन्दर्यका कारण पनि मुक्तिनाथ मन्दिर दर्शनका लागि धेरै धार्मिक पर्यटकहरू वर्षेनी पुग्ने गरेका छन्। त्यहाँ पुग्ने पर्यटकहरूमध्ये भारतीय पर्यटकहरूको संख्या उल्लेख्य छ। तेस्रो मुलुकका पर्यटकहरू पदयात्राका दृष्टिले मात्रै सो स्थलमा पुग्दछन् भने भारतीय पर्यटकहरू धार्मिक आस्थाका कारण। मुक्तिनाथ हिन्दू धर्मावलम्बीहरूका लागि विश्वका पाँचौं धाम मध्येको एक तीर्थस्थल मानिन्छ। समुद्री सतहबाट 3710 मिटर उचाइमा रहेको यस मन्दिरमा विदेशी मात्र होइन, आन्तरिक पर्यटकको लागि आकर्षणको केन्द्र बनिरहेको छ। यहाँसम्म पुग्दाको मनोरम प्राकृतिक दृश्यको अवलोकन रोमाञ्चकता वर्णन गरेरै नसकिने काठमाडौँबाट त्यहाँ पुगेका यी युवाले बताए।
अलि छाती दुखिरहेछ, अनुभव त एकदम रमाइलो भइरहेछ। हिउँ त एकदम हामी एकदम भाग्यमानी भएर यो हिउँ पऱ्यो, हिउँ आएको यसपालि।
मुक्तिनाथसम्म पुग्न सड़क र हवाई यातायातको राम्रो सुविधा छ। केही वर्ष पहिले सड़क मार्ग सञ्चालनमा आएपछि पनि पर्यटक आवागमनमा वृद्धि भएको स्थानीय पर्यटन व्यवसायीहरूले जानकारी दिएका छन्। पोखराबाट जोमसोमसम्म दैनिक 10 भन्दा बढी हवाई उडान हुने गरेका छन्। यो मन्दिरको दर्शन गरे सबै पाप मेटिने धार्मिक विश्वास छ। के बुढापाका के युवा युवती सबैको आकर्षण अनि सपनाको यात्रा हो मुक्तिनाथ। मुक्तिनाथ मन्दिरसम्म पुग्ने बाटो अप्ठ्यारो छ, तर तीर्थ गर्दा कष्ट सहँदा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। कष्ट सहेर पुग्ने जो कोही यस क्षेत्रमा पुगेपछि सुखानुभूति गर्ने गर्दछन्।
अल्टिच्युड लाग्यो भने लसुन र ल्वाङ खाने भन्नुभएछ यहाँ, त्यो गऱ्यो भने ठिकै छ। बाटो राम्रै छ, त्यति नराम्रो चाहिँ लागेन हामीलाई।
मुक्तिनाथ मन्दिर विक्रम सम्वत 1871मा निर्माण सम्पन्न भएको बताइन्छ। यस मन्दिरमा भगवान विष्णु शिलारूप शालिग्राममा भएको विश्वासले गर्दा सबै तीर्थस्थलको दर्शन गरे पनि यो क्षेत्रमा नपुग्दासम्म मुक्ति मिल्दैन भन्ने धार्मिक विश्वास छ, जसका कारण भक्तजनहरूका लागि मुक्तिनाथ पवित्र तीर्थस्थल मानिन्छ। बौद्ध धर्मावलम्बीहरूले तान्त्रिक सिद्धगुरु रिन्पोछेसँग जोडेर हेर्ने हुँदा मुक्ति क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीको साझा र पवित्र तीर्थस्थल बनेको हो। मन्दिरमा मुक्तिनाथ, लक्ष्मी, सरस्वती र गरुडका तामाका मूर्तिहरू रहेका छन्। यस मन्दिरमा हिन्दू पुजारी र बौद्ध झुमाहरूले परम्परागत रूपमा पूजा गर्ने गर्दछन्। मन्दिरसँगै 108 गोमुखी धाराहरू र 2 कुण्डमा स्नान गरिन्छ। यस मन्दिरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पर्खाल बनाउन लगाएका थिए। यहाँ विशेष गरी रामनवमी, चैत्राष्टमी, ऋषि तर्पणी, बडा दशैं जस्ता चाडपर्वहरूमा भक्तालुहरूको ठूलो भीड लाग्ने गर्दछ।
बेनी, जोमसोम र जोमसोम मुक्तिनाथ सड़क सञ्चालन भएकोले पनि तीर्थालुहरू गाडी चढेर मुक्तिनाथ पुग्छन्। जोमसोमबाट पैदल 6 घण्टा लाग्ने मुक्तिनाथसम्मको 26 किलोमिटर बाटोमा अहिले मोटर सुविधा छ। मोटर सुविधाले लेक लाग्ने समस्या तीर्थालुहरूले भोग्नु पर्दैन। बेनीदेखि घाँसासम्म र घाँसादेखि जोमसोमसम्म जीप र माइक्रोहरू चल्छन्। मुक्तिनाथ क्षेत्रबाट धौलागिरी, खातोड खाड, थोरङ पिक र गणेश हिमाल समेत देख्न सकिन्छ। मुक्तिनाथ मन्दिर प्रवेशद्वारको रानी पौवा बजारमा पर्यटकका लागि सूचना केन्द्र र संचारको लागि पनि राम्रो व्यवस्था रहेको छ। यहाँ रहेको नेपाल टेलिकमको यो टावरले पर्यटक तथा आगन्तुकलाई आफू संसारबाट नजिक रहेको महसुस गराउँदछ। अझ बाटोमा पर्ने मार्फामा देखिने यो स्याउ बारीले पनि सबैको ध्यान केन्द्रित गर्दछ। त्यस्तै म्याग्दी जिल्लामा पर्ने यो रूपसे झरनाले यात्राको थकाई हटाइदिन्छ। यो क्षेत्र अन्नपूर्ण पदयात्राको मार्ग पनि हो। विश्वको उत्कृष्ट 10 स्थान मध्ये एकमा पर्छ अन्नपूर्ण पदमार्ग। मुक्तिनाथ धार्मिक दृष्टिले मात्रै नभई पर्यटकीय दृष्टिले पनि उत्तिकै महत्वपूर्ण क्षेत्र हो। यस क्षेत्रको प्रचार प्रसार तथा विकासका कारण पर्यटकहरूका लागि राम्रो गन्तव्य बनेको छ। स्थानीय व्यवसायीले थप प्रचार प्रसारको अपेक्षा पनि गरेका छन्। गुड न्यूजका लागि जीवन सुवेदीको रिपोर्ट।
धार्मिक र सांस्कृतिक र पर्यटकीय दृष्टिले जति नै महत्वपूर्ण भए पनि पूर्वाधार विकास नभएको भए मुस्ताङ धेरैको पहुँचभन्दा टाढा हुन्थ्यो। तर पूर्वाधार विकासले मुस्ताङ अहिले विश्वकै एक महत्वपूर्ण गन्तव्यमा रूपान्तरण भएको छ। मुस्ताङ पुग्न सड़क मार्ग मात्रै होइन, सुविधाजनक हवाई सेवा समेत उपलब्ध छ। प्रकृतिको अनुपम सुन्दरताको अवलोकन र धार्मिक यात्रामा निस्कन चाहनेका लागि मुस्ताङ पहिलो रोजाइमा पर्न सक्छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। मुस्ताङको प्राकृतिक सुन्दरतापछि अब हामी लमजुङका कृषकको पौरख देखाउँदैछौं। भौगोलिक विविधताले भरिएको हाम्रो देशका धेरै पहाडी क्षेत्रमा ओसिलो र भिरालो जमिनको कुनै कमी छैन। ओसिलो त्यसमाथि भिरालो जमिनमा बाली खेतीपातीको कल्पना सामान्यतया किसानहरूले गर्दैनन्। तर लमजुङका किसानहरूले यस्तै जमिनमा कफी खेती गरेर मनज्ञ आमदानी गरिरहेका छन्। हेरौं लमजुङका कृषकले दिएको यो गुड न्यूज।
लमजुङका किसानहरू अर्ग्यानिक कफी खेतीतर्फ आकर्षित हुन थालेका छन्। सेपिलो र भिरालो ठाउँमा कफी खेती राम्रो हुन्छ। लमजुङको भौगोलिक बनोट कफीका लागि उपयुक्त सिद्ध भएपछि किसानहरू कफी खेतीमा आकर्षित भएका हुन्। यहाँका किसानहरूले कतिपयले भने धान फल्ने खेतमा नै कफी खेती गर्न थालेका छन्। पूर्वी लमजुङको धमिली कुवा, चक्रतीर्थ, भलाय खर्क, भारते, पश्चिमको सुन्दर बजार, दुराडाँडा, जिता, कुन्छा, भोर्लेटार र उत्तरी क्षेत्रको खुदी, सिम्पानी गाउँ शहर, सदरमुकाम बेसी शहर लगायतका गाविसका किसानहरूले कफी खेती गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। सदरमुकाम बेसी शहरमा विगत 5 वर्ष अघिदेखि कफी खेती गर्दै आएका किसान देवीदास बरालले पहिले कफीले बजार नपाउँदा हैरान भएका किसानहरू पछिल्लो समयमा राम्रो मूल्य पाउन थालेपछि उनीहरू उत्साहित छन्। अन्य बारी लगाउँदा वार्षिक 20,000 कमाउन असफल किसानहरू अहिले कफी खेतीबाट वार्षिक 45 देखि 50,000 रूपैयाँ आमदानी गरिरहेका छन्।
गत वर्ष चाहिँ करिब करिब 40 देखि 50 हजारसम्म आम्दानी भएको थियो यो 175 बुट्टामा।
अब आउँ चाहिँ करिब करिब 70-80 हजार हुन्छ कि भन्ने आशा छ। अहिले चाहिँ धेरै राम्रो भएको छ, मल पनि छ, यो बुट्टाहरू पनि धेरै राम्रो भएर गएको छ अहिले।
खेर गइरहेको जमिनमा समेत धेरैले कफी खेती शुरू गरेका छन्। कृषक बरालले पनि खेर गइरहेको भिरालो जमिनमा अहिले 200 कफीका बिरुवा रोपेका छन्। उनको कफी खेतीलाई जिल्ला कृषि विकास कार्यालयले गाविसकै उत्कृष्ट कफी बगैंचा घोषणा गरेको छ। कफीको परिपक्व एउटा बोटले 5 देखि 7 केजीसम्म उत्पादन दिन सक्छ।
एउटा बुट्टामा करिब करिब 5-6 किलो जति फल्ने बुट्टाहरू पनि छन् र 2-3 किलो बढीमा चाहिँ 5-6 किलो फल्छ एउटा।
पछिल्लो पटक धमिली कुवा, चक्रतीर्थ र भलाय खर्कका 150 किसानहरूले कफी खेती गरेका छन्। उनीहरूको बगैंचामा 5000 भन्दा बढ़ी कफीका बिरुवा छन्। जनहित कफी तथा कृषि सहकारी संस्थाको अगुवाईमा उक्त गाविसका किसानहरूले कफी खेती शुरू गरेका हुन्। जिल्ला कफी सहकारी संघका अनुसार जिल्लाको करिब 180 हेक्टर क्षेत्रफलमा कफी खेती छ। यसबाट वार्षिक 40 टन भन्दा बढ़ी उत्पादन हुने गरेको छ। विक्रम सम्वत 1995 सालदेखि शुरू भएको कफी खेती अहिले नेपालको 40 जिल्लामा विस्तार भइसकेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। पछिल्लो समयमा नेपालमा माग अनुसार कफी उत्पादन हुने गरेको र करिब 20 करोड़ बराबरको विदेश निकासी समेत भइरहेको अनुमान छ। नेपालको कफी अहिले जापान, कोरिया, ताइवान, संयुक्त अरब इमिरेट्स, कम्बोडिया, अमेरिका, बेल्जियम लगायतका मुल्कहरूमा निर्यात हुने गरेको छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
पौरखीहरूका लागि जहितही अवसर नै अवसर हुँदो रहेछ। कुनै पनि बालीका लागि अनुपयुक्त हुने ओसिलो जमिन कफीका लागि उपयुक्त हुँदो रहेछ। उराठ लाग्दो नदी किनारको बलौटे जमिनमा रसिलो खरबुजा पनि फल्छ, तर यसका लागि मेहनत भने चाहिन्छ। पौरखीका लागि भाग्य चम्काउन दशा ग्रह कटाउने मन्त्र जपिरहनु पर्दैन। यही उदाहरण लमजुङका किसानले पेश गरेका छन्। गुड न्यूज सकिएको छैन, ब्रेकपछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। हामी गुड न्यूजमा छौं। ग्रामीण क्षेत्रका अधिकांश महिलाहरू घरायसी काममा व्यस्त हुन्छन्। आर्थिक उपार्जन र सामाजिक काममा उनीहरूको सहभागिता न्यून हुन्छ। सामाजिक कार्यमा व्यक्तिगत प्रयास मात्रै काफी हुँदैन। सामाजिक कार्यमा सामूहिक प्रयास आवश्यक हुन्छ। महिलाहरूले आफ्नो संगठन आमा समूहका नाममा विभिन्न जिल्लामा गठन गरेका छन्। यस्तो समूहले सामाजिक काम र आर्थिक उपार्जनमा समेत सक्रियता देखाउँछ। लमजुङको गाउँ शहरमा महिलाहरूले गठन गरेको आमा समूहले दुना टपरी गाँसेर आर्थिक उपार्जन गर्ने मात्रै होइन, विभिन्न समाज सुधारमा समेत योगदान दिइरहेका छन्। यो हेरौं।
विवाह, व्रतबन्ध, भोज जस्ता उत्सवहरूमा एकपटक मात्रै प्रयोग गर्न मिल्ने प्लास्टिकका थाल कचौराको विकल्पमा परम्परागत दुना टपरी नै उपयोग गर्ने अभियान लमजुङ गाउँ शहरका आमा समूहले सञ्चालन गरेका छन्। नेपाली समाजमा धेरै पहिलेदेखि चलिआएको सालको पातबाट बनेका दुना टपरी प्रयोगलाई निरन्तरता दिन आमा समूहले सक्रियता देखाएका हुन्। सालको पातबाट दुना टपरी बनाउने र प्रयोग बढाउँदा दुई किसिमका फाइदा प्रष्ट देखिएका छन्। पहिलो फाइदा त यसबाट स्थानीय स्रोतको उपयोग हुन्छ। दोस्रो, प्लास्टिकबाट हुने प्रदूषण घटाउन मद्दत गर्छ। गाउँ शहर स्थित ज्योति चौतारा आमा समूहले कसैको घरमा विवाह, व्रतबन्ध जस्ता सामूहिक उत्सवका लागि चाहिने जति दुना टपरी उपलब्ध गराउँदै आएको छ। यस्तो सामुदायिक कार्यले आयोजना गर्ने व्यक्ति वा परिवारका लागि आमा समूहको दुना टपरी अभियानले सजिलो पारिदिएको छ। पछिल्लो समयमा क्याटरिङको सुविधा पनि उपलब्ध छ। तर दुना टपरीको प्रयोग सस्तो र सहज भएपछि क्याटरिङ सुविधाको राम्रो विकल्प आमा समूहको उत्पादन बनेको छ।
दुना टपरी बनाएर बिक्री गरे बापत प्राप्त भएको रकमलाई आमा समूहले अन्य सामाजिक कार्यमा खर्च गर्दै आएको छ। यसरी प्राप्त भएको पैसाबाट सामूहिक कार्यमा चाहिने भाँडा बर्तन खरिद हुने गरेको समूहकी सदस्य पार्वती घिमिरेले जानकारी दिइन्। आमा समूहका सदस्यहरू दुना टपरीको माग आएमा सामूहिक रूपमै सालको पात टिप्न जंगल जान्छन्। सामूहिक रूपमै दुना टपरी गाँसिन्छ। समूहमा बस्ने तर सामूहिक निर्णय नमान्ने सदस्यलाई जरिमाना गर्ने समेत नियम उनीहरूले बनाएका छन्। घरेलु उत्सव होस् या देउसी भैलो नै किन नहोस्, आमा समूहका सदस्यहरूले विभिन्न कार्यक्रम गरी रकम संकलन र परिचालन गर्छन्। उनीहरूले मादक पदार्थ सेवन गरी होहल्ला गर्नेहरूलाई सामाजिक कारवाही समेत गर्छन्। यस्तो कारवाही भनेको सामान्यत मनोवैज्ञानिक र सामाजिक दबावको वातावरण सिर्जना गर्ने हुन्छ। गाउँको सड़क, मन्दिर, धारा, पार्टी, पौवाको सरसफाईमा समेत आमा समूह परिचालित हुन्छ। यस्ता सामाजिक कार्यमा सहभागी नहुनेलाई उनीहरूले आर्थिक जरिमाना समेत तोक्छन्। सामाजिक तिरस्कार हुने डरले पनि समाजका सदस्यहरू आमा समूहको अभियानमा सामेल हुन्छन्। यो समूहले हिन्दू परम्परा अनुसारका विभिन्न चाडपर्वमा सामाजिक पूजाको कार्यक्रम समेत सञ्चालन गर्छ। सामूहिक पूजामा सहभागी हुने सबैको खर्च कटौती हुन्छ। थोरै पैसामा धार्मिक अनुष्ठान पूरा हुन्छ।
आधा आकाश ओगट्ने महिलाहरू सशक्त नभएसम्म सामाजिक विकासको कल्पना समेत गर्न सकिन्न। विभिन्न क्षेत्रमा महिलाको सशक्तिकरण सामाजिक विकासको पहिलो शर्त हो। लमजुङका महिलाहरूले विभिन्न कार्य गरेर देखाएको यो सक्रियताले उनीहरूलाई सशक्त बनाएको छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्नु होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।